नमस्कार, तपाईलाई अनलाइन खबरमा स्वागत छ। एनआरएनए को नवौं विश्व सम्मेलन आजबाट सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नेपालमा लगानीको वातावरण आन्तरिक र बाह्य रूपमा अनुकूल रहेको भन्दै लगानीका निम्ति आह्वान गर्नुभएको छ। गैर आवासीय नेपालीहरूलाई नेपालमा साँच्चै लगानीको वातावरण बनेको लागेको छ या छैन? म मेरो एनआरएनए र मेरो नेपाल नारासहित यो सुरु भएको सम्मेलनमा सहभागी प्रतिनिधिहरूलाई हामी नेपालमा लगानीको वातावरण बनेको छ या छैन भन्ने प्रसङ्ग र एनआरएनए को आगामी नेतृत्वको चुनौती के हुन सक्छ भन्ने विषयमा छोटो प्रतिक्रिया लिँदैछौँ।
मेरो नाम अनन्त कार्की हो। म सिडनी अस्ट्रेलियामा बस्छु। मेरो 16 वर्ष भयो त्यहाँ बसेको। मेरो अहिलेको कार्यस्थल चाहिँ म ट्राफिक ट्रान्सपोर्ट इन्जिनियर, त्यहाँको स्टेट गभर्मेन्टमा डिपार्टमेन्ट अफ ट्रान्सपोर्टमा काम गरिरहेको छु। लगानी गर्नको लागि अहिले इन्डिभिजुअल लेभलमा सानो स्केलमा पनि भइरहेछ जस्तो लाग्छ। जस्तै अस्ट्रेलियाबाट पनि नेपाली नागरिकहरू हुनुहुन्छ, संसारभरिको नेपाली नागरिकहरूले यहाँ जग्गाहरू किनिराख्नु भएको छ। यहाँ इन्भेस्टहरू त सानो स्केलमा त भइरहेछ, तर ठुलो मेगा प्रोजेक्टको लागि चाहिँ त्यसको लागि चाहिँ वातावरण बन्ने प्रोसेसमै छ जस्तो लाग्छ मलाई। अब अर्को 2 वर्षभन्दा थोरै समयमा यो ड्युअल सिटिजनसिपको अहिले ठुलो एउटा क्वेसन भनेको जस्तै तपाईँ अस्ट्रेलियाको नागरिक हुनुहुन्छ, तपाईँको छोरा हुनुहुन्छ, तर तपाईँको नातिले चाहिँ यहाँको नागरिकता पाउने, नेपालको गैर आवासीय नागरिकता पाउने भन्ने कुरा छैन। त्यो कुरालाई चाहिँ चाँडै रिजल्भ गरेर त्यसमा के कन्डिसन नगरेर अनन्त कालसम्म छोरा वंशज हिसाबले गैर आवासीय नागरिकता पाउने भन्ने कुरामा रिजल्भ भयो भने चाहिँ अगाडि कुराहरू धेरै नै चाँडो अझ बढ्छ होला र विदेशमा बसेका नेपालीहरू पनि अझ आउँछन् होला जस्तो लाग्छ।
म खड्ग नेउपाने, यो 9 अन्तर्राष्ट्रिय एनआरएनए को प्रतिनिधि जर्मनीको तर्फबाट भएर आएको छु र मेरो पेसा मूलतः टिटिआई जर्मनीमा, यसको प्रधान कार्यालय टेक्सास अमेरिकामा छ, त्यहाँ काम गर्दै आएको छु। हामी स्वभावैले भावनात्मक रूपमा अनि भावुक भएर उत्साहित भएका छौँ। भावना मात्रै भएर त हुँदैन, सम्पूर्ण रूपमा तयारी हुनुपर्छ र त्यसका निम्ति मानसिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा पनि यी तिनै क्षेत्रबाट तयारी भएको अवस्थामा अवश्य पनि त्यो कुराहरूलाई हामीले राम्रोसँगले लिन सक्नुपर्छ र हुन्छ। हामीलाई विश्वास छ।
लगानीको वातावरण बनेको छ।
लगानीको वातावरण सरकारको तर्फबाट पनि हुन्छ र गैर आवासीय नेपालीहरूको तर्फबाट पनि हुन्छ र हामी एकदम आत्मविश्वासका साथ यो कामलाई अगाडि बढाउनका लागि हामी आफ्नो ठाउँबाट, देशबाट, कमिटीबाट यी कुराहरूलाई कार्यक्रमिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ।
नमस्कार, म देवी नेउपाने, जर्मनीबाट प्रतिनिधित्व गरेर यो 9 यो एनआरएनको अधिवेशनमा आइपुगेको छु। अब स्वभावैले नेतृत्वले राम्रो काम गरोस् भन्ने अपेक्षा सबैमा हुन्छ होइन। अब नयाँ नेतृत्वले पनि अब विदेशमा छरिएर रहनुभएका होइन एनआरएनसँग आबद्ध सबै नेपाली हरूको हक हित सँगसँगै देशसँग पनि आफ्नो हातेमालो गर्दै देशलाई पनि अगाडि बढाउने सहयोग गर्ने काममा चाहिँ अवश्य पनि यसले एउटा सहयोगीको भूमिका खेल्छ होला भन्ने मैले अपेक्षा गरेको छु।
नमस्कार, मेरो नाम प्रकाश राजगिरी, म बेल्जियम एनसिसीको कोषाध्यक्ष। व्यवहार राम्रो भएन कि मुखले चाहिँ मञ्चमा भाषण ठुला ठुला हुन्छन्, हेर्नुहोस्, ठुला ठुला सुनियो, पत्रपत्रिकामा पढियो होइन, देखिया छ, चाहिँ ठुल्ठुला मान्छेहरूले भाषण गरेको त प्र्याक्टिकलमा रूपमा त्यो चाहिँ लागू भएको छैन। हेर्नुहोस्, बाटो हुँदो रहेछ त। सभापति के अरे चाइनिज राष्ट्रपति आउँदाखेरि एक रातारात सभापति भयो त होइन, गर्दी हुन्थ्यो नि।
म राकेश कर्मचारी बेल्जियमबाट। म एक्स सेक्रेटरी 15-17मा सेक्रेटरी थिएँ। अहिले म जस्ट मेम्बर मात्र अनि डेलिगेट। दलीय आस्था त अब समाज बनाउने भिजन त सबै समाज बनाउने कुराले हो। त्यो भिजन यो राम्रो यो नराम्रो भन्ने होइन, सबैको आफ्नो हुन्छ भिजन, त्यो कुरामा छैन। तर तपाईँले भित्री रूपमा हेर्दाखेरि एउटा डेमोक्रेट्सहरू पनि यतातिरमा जुन बाहिर देखेको टिममा छ, यताकोहरू पनि अर्को देखेको टिममा छ। त्यो बाहिरबाट हेर्दा मात्र त्यसो देखिने हो, खास दलीयमा छैन। अलिअलि सपोर्ट त भइहाल्छ, अलिअलि दलहरूले यसलाई सपोर्ट गर्ने भन्ने कुरा त भइहाल्छ नि। त्यो विषयमा दुईजनाकै नराम्रो छैन। हाम्रो कुमार पन्तजीको नि हरेक कुरामा गैर आवासीयलाई यो गैर राजनीतिक नागरिकता दिने भन्ने कुरा कुमार पन्तजीको पनि छ, हाम्रो कुलाचार्य दाईको पनि छ। अनि त्यस्तै लगानीको सेक्युरको कुरामा हरेक कुरामा सबैको छ।
म रामप्रसाद धिताल, विद्युत नियमन आयोगको सदस्य। होइन, यसमा दुईवटा हिसाबले अहिलेको दुई चार वर्षको ट्रेन्ड हामीले हेऱ्यौँ भनेदेखि विशेष गरी कानुनी रूपमा, नीतिगत रूपमा र यो नियामक रूपमा हैन, तिनवटा फ्रन्टमा लिगल पोलिसी र रेगुलेटरी रिफर्म चाहिँ धेरै भएको छ। विशेष गरी लगानीकर्ताहरूलाई एउटा वान स्टप सर्भिसमा हैन सेवा दिने, विशेष गरी चाहिँ त्यो इन्भेस्टमेन्टको साइज अनुसार छ हैन, 6 अरबभन्दा सानो इन्भेस्टमेन्टको हकमा उद्योग मन्त्रालयभित्र र त्योभन्दा ठुलोको हकमा चाहिँ लगानी बोर्डबाट दिने भनेर चाहिँ एउटा चाहिँ नीतिगत निर्णय नै भइसकेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ फरेन इन्भेस्टरहरूको अथवा एनआरएनको उहाँहरूको लगानीको सुनिश्चितता, त्यसपछि त्यसबाट चाहिँ आएको नाफाको चाहिँ रिप्याट्रिएसनको पनि सुनिश्चितता लगायतका चाहिँ सबै चाहिँ तपाईँको प्रावधानहरू अहिले चाहिँ ऐनमा आइसकेको अवस्था छ एउटा। र त्यो हुँदाखेरि अब दुईवटा हिसाबले एउटा चाहिँ ठुला बिजनेस हाउसहरूले ठुला हाइड्रो पावरका प्रोजेक्टहरूमा, स्टोरेज प्रोजेक्टहरूमा जाने एउटा सम्भावना भयो भने अलि स्मल होल्डर, स्मल इन्भेस्टरहरूले जो चाहिँ प्रोफेसनलहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो इन्कमको 10 देखि 20% चाहिँ तपाईँको नेपालको मातृभूमिमा कन्ट्रिब्युट गर्ने एउटा सम्भावना हुनसक्छ। उहाँहरूले चाहिँ साना आयोजनाहरू भनेको चाहिँ वेस्ट एनर्जीका प्रोजेक्ट हुनसक्छ, साना जलविद्युत आयोजनाहरू 10 मेगावाट, 15 मेगावाट, 20 मेगावाटका आयोजनाहरू हुनसक्छ। त्यसै गरी चाहिँ यो माइक्रो ग्रिड होइन, त्यसै गरी चाहिँ मिनी ग्रिडका आयोजनाहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ र त्यसले चाहिँ स्मल र माइक्रो इन्टरप्राइजहरूलाई चाहिँ लाई पनि सपोर्ट गरिदिने र यहाँको मध्यम स्तरको चाहिँ तपाईँको चाहिँ इकोनोमीलाई चाहिँ अलिकति बढाउनलाई पनि टेवा दिन सक्छ।